यति बेला हामीसँग अभियन्ता सन्तोष राई सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद सर, सरलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ नि राई सर?
आरामै छु सर।
सन्तोषजी, अब ठ्याक्कै चाहिँ अब शपथको लागि हर्क साम्पाङजी हिजो मात्रै काठमाडौँ आइसक्नुभयो, आज नै होला होइन उहाँको शपथ? लगभग लगभग ए भोलिको लागि शपथ छ भनेपछि अहिले कार्यक्रमहरूमा पुरै व्यस्त हुनुहुन्छ उहाँ उसो भए।
भोलि होला। हजुर। उहाँ अहिले व्यस्तै हुनुहुन्छ सर।
भनेपछि तपाईँको जस्तो भनौँ न चाहिँ उहाँले के बोल्नु भएको छ भने यतिखेर हामी संसदमा जाँदाखेरि एक नम्बरमा एमसिसी खारेजको मुद्दा पेश गर्न जानेछौँ भन्ने हिसाबले कुराकानी उठाउनु भएको छ।
हजुर।
यो कतिको सम्भव देख्नुहुन्छ? एमसिसी लागू भइसकेको छ, यो खारेज गर्न मिल्दैन भनिन्छ नि त सन्तोषजी, के हो खासमा?
हर्क साम्पाङज्यू तपाईँको राष्ट्रिय दल भइसकेपछि उहाँ चाहिँ धरानबाट काठमाडौँ हिजो आउनुभएको थियो र भोलि चाहिँ उहाँ शपथ लिँदै हुनुहुन्छ।
हजुर। हजुर हजुर हो,
त्यसमा चाहिँ सर्वप्रथम उहाँले आफ्नो केही कुराहरू राख्ने क्रममा चाहिँ उहाँले फेसबुकबाट भनिसक्नु भएको छ, जुन एमसिसी चाहिँ तपाईँको पहिलो सरकारले त्यसलाई पारित गर्नुभएको थियो, त्यसको चाहिँ कुरा खरो उतारेर चाहिँ उहाँले त्यसलाई नै उल्टाउने भनेर राख्नुभएको छ होइन।
एकदम। हो हजुर हजुर।
त्यो सम्भव छ, किन सम्भव छ भन्दाखेरि जुन चाहिँ तपाईँको प्रतिनिधि सभाले त्यसलाई पारित गर्यो, त्यस्तै अर्को प्रतिनिधि सभाले चाहिँ त्यसलाई विघटन गरेर त्यसलाई फेरि उल्टाउन मिल्छ सर। यो प्रत्यक्ष यो पाइन्छ पनि मिल्छ।
त्यसलाई उल्टाउन मिल्छ, तर त्यसको लागि त बहुमत पनि पुग्नुपर्ने होला।
त्यसको लागि यदि अहिलेको जुन बालेन जाजीको सरकार छ नि, त्यो सरकारले चाहिँ यसलाई तपाईँको उल्टाएन भने फेरि त्यो बालेन शाहको सरकारलाई पनि प्रत्यक्ष रूपमा चाहिँ जनताहरूले चाहिँ फेरि कसरी हेर्छन् भन्ने कुरा पनि त आयो नि।
हजुर।
पहिले गल्ती भइसकेको छ, त्यो गल्तीलाई कसरी सच्याउने भन्ने कुरा पनि त हुन्छ नि। त्यसलाई सच्याउनुको लागि चाहिँ सायद उहाँले यो चाहिँ रोस्टमको कुरा आवाज उठाउनुहुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तो हर्कजीले उहाँले बोल्नुभएको कतिपय कुराहरू उहाँ चाहिँ अब आफू पुर्याउने होइन, सफलता पाउनेमा उहाँ चाहिँ अब देखिएको मान्छे हो। अब यो भन्दै गर्दाखेरि भोलि जस्तो भनौँ न एमसिसी खारेज गर्न सकिएन भने उहाँले उठाएको मुद्दा भोलि तपाईँको चाहिँ असफल भयो भने त्यतिखेर फेरि जनमानसको नजरिया अलिकति परिवर्तन होला नि त, चुनौती पनि छ नि त्यसमा।
सर यस्तो हुन्छ क्या, सत्य र असत्य भन्ने कुरा हुन्छ। सत्य सत्य नै हुन्छ जहिले पनि, तर असत्य असत्य नै हुन्छ। यदि उहाँ एक्लै भएर पनि त्यो सत्य छ भने त्यसलाई उठाइराख्नुहुन्छ भने त्यसलाई ढिलो चाँडो त्यो कार्यान्वयन भएरै छाड्छ।
हजुर हो।
तर एमसिसी चाहिँ नेपालको उमा हेर्दाखेरि असत्य हो नि त, यसले त नेपाललाई तपाईँलाई हानिकारक गर्छ नि त। त्यसले गर्दाखेरि यो राष्ट्रको लागि चाहिँ यति हानिकारक भएकोले गर्दाखेरि ढिलो चाँडो यसलाई हटाउनै पर्छ भन्नेमा सम्पूर्ण नेपालीहरूको माग नै छ। पहिले पनि जोरदार माग थियो, तर त्यसलाई पनि निचोरेर थेचारेर जनताहरूलाई साइड लाएरै सरकारमा भएकोले त पारित गरेको हो नि त।
एकदम।
त्यसले गर्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ प्रतिपक्षको खासै त्यस्तो भूमिका देखिएन, प्रतिपक्ष पनि सुस्ताएको अवस्था थियो, सडकमा चाहिँ तताउने त्यतिखेर माहौल त खासै बनेन। बन्नु त बन्यो, केही समुदायहरू बन्यो होइन, केही नेपालीहरू जुटे, तर त्यसमा ठुलो आवाज उठेन के। तर हर्क साम्पाङज्यूको चाहिँ के छ भन्दाखेरि उहाँको चाहिँ काम र बोलीले गर्दाखेरि होला, सायद जनताले पत्ताएको आधारमा होला, मिडियाले पनि धेरै साथ सहयोग गर्ने कारणले गर्दाखेरि होइन, उहाँले आह्वान गर्नुभयो भने सम्पूर्ण नेपाली जनताहरू चाहिँ यस विषयमा चाहिँ होइन टुडी खेलमा भेला हुन्छ जस्तो मलाई लाग्छ र ठुलो एउटा चाहिँ विद्रोह हुन्छ जस्तो लाग्छ।
एक थरीको बुद्धिजीवीले यतिखेर तपाईँको चाहिँ अब यो आम चुनावमा जुन हिसाबले सिआइएले विदेशमा हुनेहरूलाई कब्जा गरेर घन्टीमा छाप हाल्न लाग्यो, घन्टी जिताइयो, कारण किन भन्दा भोलिको दिनमा एसपिपी जस्ता चाहिँ खतरनाक सम्झौताहरू नेपालको सैन्य भूमि, नेपालको भूमिमा चाहिँ सैन्य रणनीतिहरू अखडा बनाएर आउने खालको एसपिपी सम्झौता गर्नको लागि तयारी गरिएको भन्दै गर्दा एमसिसीको कुरा उठाइराख्नु भएको छ।
हो, यो चाहिँ सुरुमा चाहिँ तपाईँको एसपिपी त आएकै छैन, नआएको कुरालाई चाहिँ अब हामीले केही भन्न मिल्दैन होइन, त्यसैले केही भन्न पनि सकिएन पनि।
सकिएन हो।
त्यसले गर्दाखेरि एमसिसी जुन भइसकेको छ त्यसलाई सच्याउन त सकिन्छ नि त। जुन सरकारले त्यसलाई पारित गर्यो फेरि अर्को बहुमतको सरकारले त्यसलाई पनि नपारित गर्नु सकिन्छ नि त। त्यसले गर्दाखेरि त्यसमा चाहिँ जोडले उहाँले आवाज उठाइरहनु भएको छ होइन।
होइन, हर्कजीले त एसपिपी कुरा पनि उठाइसक्नु भएको थियो होइन, अस्ति एउटा स्ट्याटस लेखेर चाहिँ अब नेपालमा पनि यसै गरी इरानको मिसाइल आउन सक्छ, बङ्कर खन्न सुरु गर्नुपर्छ भन्ने हिसाबले उहाँले कुराकानी गर्नुभएको थियो।
त्यो चाहिँ उहाँले भविष्यको कुरा गर्नुभएको हो, तर म चाहिँ भविष्यको कुरा गर्न चाहिनँ होइन। तत्कालको विषयलाई हेर्दा चाहिँ हर्क साम्पाङज्यूले सदनमा गएर चाहिँ यो एमसिसीको बारेमा चाहिँ प्रष्ट रूपमा आवाज राख्नुहुन्छ, सदन पनि तातिनेछ र तपाईँको सडक पनि तातिने अवस्था हुन्छ भन्ने म प्रश्न छु।
एकदम
र यदि राष्ट्रपाले यसलाई यो एमसिसीलाई खारेज गर्न सक्नु भएन भने त्यसपछि सुरुवात हुन्छ राष्ट्रपाको चाहिँ तपाईँको उहाँप्रति प्रश्न रूपमा चाहिँ नेपाली जनताले तेर्साउन सुरुवात हुनेछ।
एकदम पक्कै पनि। जस्तो भनौँ न चाहिँ अब हर्कजीकै अभियान यतिखेर तुइनको विषयमा कुराकानी हुँदाखेरि त्यहाँ एउटा चाहिँ रिसर्च टोली पनि जानुभएको होइन, जानुभयो त्यहाँनिर तपाईँको चाहिँ अब एक ठाउँमा चाहिँ इन्डियाको नक्सा हुन्छ, अब एकपट्टि इन्डियाको भूभाग पर्छ भन्ने खालको कुराहरू पनि आए।
हो, आयो आयो।
खैर यसमा तपाईँको चाहिँ अब धेरैवटा ठाउँमा तुइन बन्न बाँकी छ भन्ने कुराहरू आयो। यथार्थमा चाहिँ के रहेछ खासमा चाहिँ सन्तोषजी?
यथार्थमा चाहिँ यस्तो रहेछ सर, 30 दिनको त्यहाँ मैले डेट उहाँहरू गएको 30 दिन भइसकेछ, उहाँको डेली मैले हेरेँ क्या रिभ्यू गएर।
हजुर।
त्यो ठाउँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको यस्तो यस्तो गाह्रो ठाउँहरू छ जहाँ चाहिँ तपाईँको पुलै छैन क्या, तुइनबाट चाहिँ मान्छे वारपार गर्नुपर्ने। त्यस क्रममा चाहिँ लगभग तपाईँको एराउन्ड 40जना मान्छे, 37-38जना मान्छे चाहिँ तपाईँको बिति नै सकेको छ क्या खोलामा त्यहाँ डुबेर नि, तर्ने क्रममा चाहिँ खसेर बगायो होइन।
ए खोलाले बगाएर।
कति तपाईँको घाउ भयो होला, कति चोट भयो होला होइन, अपङ्ग भयो होला होइन।
कतिको श्रीमतीहरू होइन श्रीमान गुमाएकोहरू पनि अब हामीले मिडियामा इन्टरभ्यू गरेको देखिरहेको थियौँ।
हो, त्यसले गर्दाखेरि त्यसलाई सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ उहाँले चाहिँ होइन एउटा पुल निर्माण गरेर त्यहाँको जनतालाई चाहिँ तपाईँको सुख शान्ति दिनु खोजेको हो नि त। त्यसले गर्दा त्यो टोलीले गएर अहिले तपाईँ निरीक्षण गर्दैछ। तपाईँ हामीले यो चाहिँ बुझ्नु पर्यो कि जुन ठाउँमा चाहिँ अहिले तपाईँ दार्चुलाको जुन ठाउँमा चाहिँ पुलको कुरा आइरहेको छ नि, त्यो ठाउँ चाहिँ नेपालभित्रकै हो के, कदापि तपाईँको इन्डियाको ठाउँ त होइन। त्यसैले गर्दाखेरि बरु जो जसले इन्डियाको ठाउँ भन्छ नि त्यो मान्छेहरूले चाहिँ हर्क साम्पाङको विरोधीहरू हुन् होइन, त्यो प्रश्न पनि देखियो। तर उहाँ जुन टोली,
अनि धेरै कुरा तपाईँको भनौँ न त्यहीँको विवादित जस्तो शेष घले के अरे हाम्रो एकजना घलेजी हुनुहुन्छ नि होइन प्रवक्ता, उहाँले पनि तपाईँको चाहिँ अब उताको लागि समन्वय हुँदैछ भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको थियो।
हजुर हजुर हजुर
त्यहाँनिर 10-15 ठाउँमा बन्दैछ भन्ने कुराहरू पनि आए।
सर, यस
कतिपयले त्यहाँ होइन, हर्कजीले भनेको ठाउँमा होइन, त्यहाँ चाहिँ इन्डियाको भूभाग पर्ने रहेछ, जहाँसुकै भए पनि हामी एक ठाउँमा बनाउँछौँ भन्ने कुरा पनि आए। अब इन्जिनियर गएर त्यहाँ चाहिँ अब तपाईँको नक्साङ्कन गर्नुभएको दृश्य पनि हामीले देख्यौँ।
हो
यो अलिकति अस्पष्ट भयो क्या, खासमा तपाईँको नेपालकै भूमिमा बनाउने हो कि अर्थात् तपाईँको इन्डियाको भूभाग पनि पर्ने गरी बनाउने हो त?
सर, होइन सर, इन्डियाको भूभागमा त कसरी बनाउनु मिल्छ र? त्यो त तपाईँको कानुनले पनि दिँदैन नि त। नेपालकै भूमिभित्र बनाउने हो, नेपाली जनताहरूकै लागि बनाउने हो। त्यो चाहिँ प्रत्यक्ष रूपमा उहाँको टोलीले अध्ययन गरिसक्नुहुन्छ। त्यसपछि आएर हर्क साम्पाङज्यूहरू बसेर चाहिँ कहाँ कहाँ उपयुक्त हुन्छ भनेर उहाँले निर्णय गर्नुहुन्छ। र उहाँ जानु भइसकेपछि एउटा मिडियामा विभिन्न कुराहरू आएको छ, हुनसक्छ त्यो चाहिँ एउटा माहौल बनाउनुको लागि पनि, तपाईँको जनचेतना छर्नको लागि पनि भयो, मान्छेलाई त विरोध गर्नको लागि पनि भयो, विभिन्न प्रकारले चाहिँ यो कुराहरू आइरहेको जस्तो मलाई लाग्छ सर।
एकदम
तर
पक्कै पनि उहाँले त बनाउनु त 1 2 3 बनाउँछु भनेपछि बनाउँछु बनाउँछु भनेर भनिसक्नु भएको
एकदम उहाँले बनाउनुहुन्छ। हिजोसम्म तपाईँको दार्चुला कुरै हुँदैन थियो हतपत नेपाल अधिराज्यभरि नै हेर्नुहोस् होइन।
छ।
जब उहाँले स्ट्याटस देखिसकेपछि अहिले सम्पूर्ण नेपालीहरू र इन्टरनेसनल न्युजहरू पनि दार्चुलामा केन्द्रित भइरहेका छन्। इभन मलाई पनि थाहा थिएन दार्चुलाको ठाउँहरू कति होइन।
एकदम त्यही त हो।
दार्चुलाका मान्छेले के भन्दैछन्, यो तुइन मात्र विस्थापित गरेर तपाईँको झोलुङ्गो पुल मात्र होइन, त्यहाँ त पानीको पनि समस्या छ, रोडको समस्या छ अझै होइन, विभिन्न खाद्यान्नको समस्या छ, जानै 5 दिन लाग्दो रहेछ होइन।
रोडको समस्या छ भन्ने कुराहरू आए।
यी कुराहरू पनि प्रष्ट रूपमा अहिले आइरहेको छ नि त होइन, बालबालिकाले प्रत्यक्ष रूपमा भनिरहेको छ।
एकदम। त्यहाँको माननीय त पहिला बोल्नु भएको थियो, हर्कजीले स्टन्ट गर्न खोज्नुभयो होइन, अब यो त नमिल्ने ठाउँ यताउता, अहिले त उहाँ बोल्नै छोड्नुभयो त फेरि।
सर यस्तो छ कि हर्क साम्पाङज्यूलाई चाहिँ कुन रूपमा हेर्नुपर्छ भन्दाखेरि उहाँलाई चाहिँ सच्चा एउटा यो देशको सच्चा भूमिपुत्र अथवा इमान्दारिताको प्रतीक पनि मान्नुपर्छ कि। त्यसैले गर्दाखेरि उहाँले जे कुरा जुन ठाउँमा गर्नुहुन्छ नि त्यहाँ एकदम उहाँको त्यहाँको न्युजहरूले तपाईँ प्राथमिकता पाउँछ कि।
हजुर।
अहिले त्यहाँको हेर्नुहोस् त, जहाँ पनि युट्युब खोलेर हेर्नु दार्चुलाको कुरा आइरहेछ होइन। हिजोसम्म दार्चुलामा कतिलाई नोटिसै थिएन, इभन त्यहाँको माननीय को हो होइन, त्यहाँको सांसद को हो त्यहाँ होइन, त्यो क्षेत्रको मान्छेको कति थाहै थिएन त होइन। तर जब उहाँले यो कुरा लेखिदिनु भयो नि, तब त्यहाँको सबै आन्द्रा भुँडी हामीले हेर्न पाइरहेका छौँ। अब दार्चुला नेपालकै रहेछ भन्ने कुरा कतिलाई त तपाईँको थाहा पनि थिएन होला त्यो चाहिँ ठाउँमा होइन, सबै कुरा जानकारी भइरहेछ नि त।
एकदम।
सबै नेपालीहरू दार्चुलातिर केन्द्रित भइरहेको अवस्थामा होइन, यस्तो राम्रो अवस्था सिर्जना गरेकोमा चाहिँ हर्क साम्पाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
उदारताको हिसाबले उहाँ दार्चुला गएर त्यो बन्दै गर्दाखेरि धरानमा पनि एउटा पुलको विषयमा अलिकति विवादित कुराहरू आइरहेको रहेछ, त्यहाँको कस्तो छ तयारी, अब त्यहाँको पनि त चाहिँ प्राथमिकता त धरान पनि त होला नि त उहाँको।
हो आइरहेछ। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अझै उहाँ त त्यहाँको माननीय पनि हो नि त, तर उहाँले के सोच्नुभयो भन्दाखेरि यो नेपाल पनि सबै हाम्रै हो भन्ने हेतुले चाहिँ उहाँले त्यसलाई अलिक प्रायोरिटी दिएको जस्तो मलाई लाग्यो।
एकदम। हजुर।
किन भन्दाखेरि एकदम एकै ठाउँमा मात्र गरिराख्दाखेरि त जनचेतना पनि हुँदैन नि त। उहाँले त्यति भनिसकेपछि अहिले होइन कति ध्यान आकर्षण भयो त्यो ठाउँमा। अझ दार्चुला मात्र त्यस्तो ठाउँ छ त, मेची महाकाली ठाउँ जुन त कति छ त्यो ठाउँ होइन, सबैतिर गर्नुपर्छ भन्ने चाहिँ उहाँको यसबाट प्रेरणा पाइन्छ के।
दार्चुलाको तपाईँले कुराकानी उठाउँदै गर्दा यतिखेर लिपुलेक र लिम्पियाधुरा जुन छ नेपालको भूभागमा चाहिँ चाइना र इन्डियाको दादागिरी सुरुवात भइसकेको छ। पहिला रोकिएको चाहिँ अब जुन किसिमको उहाँहरूको चाहिँ व्यापार सम्झौता छ यतिखेर त्यहाँको भूमिमा चाहिँ युटिलाइज गरेर तपाईँको त्यहाँनिर प्रयोग हुन थालेको छ। नेपाललाई कुनै पनि जानकारी छैन भन्ने खालको कुराहरू आएको छ। हर्कजीले पनि कुराकानी ए सरकार छ भने यहाँ बोल न भन्ने हिसाबले भनिराख्नु भएको छ होइन। भनेपछि तपाईँको चाहिँ त्यो घटनालाई लिएर कसरी हेर्नु भएको छ तपाईँले?
सर अहिलेको अवस्थामा हेर्दा चाहिँ नेपालमा सरकारै छैन जस्तो छ क्या। त्यो तपाईँको लिपुलेकतिर मात्र नभएर जे ठाउँमा पनि, लिपुलेकमा त अझै के भयो भन्दाखेरि त्यो ठाउँ त नेपाली नक्सामा प्रष्ट छ के। त्यही लिपुलेक गरेर चाहिँ पहिले बालेन शाहजीले पनि आफ्नो उमा ग्रेटर नेपाल भनेर लेख्नु राख्नु भएको थियो नि त होइन। अहिले त्यही ठाउँमा चाहिँ के भइरहेछ, चाइना र इन्डियाले मिलोमतमा उनीहरू भित्रभित्र सल्लाह गरेर होइन नेपाललाई नराखिकन असहमति बिना चाहिँ उहाँले बाटो विस्तार गरिसक्नु भएको छ।
एकदम हो।
धेरै त्यहाँ गाडीहरू पनि ओहोरदोहोर गरेको देखिसकेको छ हामीले, व्यापारिक केन्द्र स्थापित गरिसकेको छ।
हो।
यतिसम्म पनि तपाईँ नेपाललाई हेप्ने हो त? नेपालको आफ्नै एउटा स्वाधीनता छ, आफ्नै एउटा तपाईँको स्वाभिमान छ होइन, अझै विश्वमा नहारेको देश होइन, ब्रिटिश समेत तपाईँको ब्रिटिसमा वाय गरेको देश होइन।
एकदम।
यो स्थितिमा आज एउटा भारत र चिनसँग नेपाल थन्किनु पर्ने, यो त लजास्पद कुरा भयो नि त। त्यसैले यो सरकार कहाँ छ त भनेको नि, सरकार कहाँ छ, सरकार के हेरिरहेछ त अहिले होइन?
एकदम। सुशीला सरकारले तपाईँको यस्तो मुद्दाहरूमा खासै उहाँले रिस्क मोल्न चाहनु भएको छैन यतिखेर।
रिक्स बोल्नु होइन, उहाँलाई थाहै छैन जस्तो लाग्यो क्या, त्यो लिपुले नेपालको हो भन्ने कुरो नि त्यस्तो लाग्छ कि अहिलेको सरकारलाई चाहिँ क्या। पहिलेको सरकारलाई चाहिँ धन्यवाद दिन्छु त्यतिखेर, किन त्यतिखेर सरकार केपी शर्मा ओलीको हुँदाखेरि चाहिँ यसलाई होइन, यसलाई चाहिँ तपाईँको पारित गरेर नक्सा पारित गरेको थियो नि त्यतिखेर, हो कि भन्नुहोस् त, त्यतिखेर थियो।
एकदम हो।
तर होइन,
अनि बत्ती बलाएर ओके। ठिक छ।
त्यतिखेर तत्कालीन केपी शर्मा ओलीको सरकार हुँदाखेरि केपी सरकार ओलीले होइन लिपुलादेखि लिएर तपाईँको यो दार्चुलाको सम्पूर्ण हाम्रो भूभागहरूलाई राखेर एउटा म्याप बनाउनु भएको थियो क्या।
हजुर,
त अहिलेको सरकार हेर्नुहोस् त, यो जेन्जीको सरकार भन्छ झन्, के हो त यो होइन?
त्यही त नि।
सुशीला कार्की हिजोसम्म त थियो नि त होइन, खोइ उहाँले एक शब्द बोल्नुभयो त, के हो ताल यो, अचम्म लाग्यो म त
होइन सन्तोषजी, तपाईँले सरकार छैन भन्दै गर्दा यतिखेर टोखामा चाहिँ तपाईँको सुकुम्बासी बस्तीमा डोजर आतङ्क चलेको छ, बालेनको डोजर गएर तपाईँको त्यहाँनिर चाहिँ अब सुकुम्बासी भत्काएको अवस्था छ। यो त सरकार भएर नै होला नि।
सर। त्यसमा चाहिँ मैले पनि बुझेको थिएँ त्यो एक वर्षभन्दा अगाडि निर्णय भएको त्यो हटाउने भन्ने कुरो चाहिँ होइन, त्यो तर हटाउनु ठिक छ, हटाउनु सरकारी गरेर होइन, तर त्यो मान्छेहरूलाई चाहिँ पहिले नै एक ठाउँ निश्चित गरिदिने हो नि त।
ए अँ
त्यो मान्छेलाई ठाउँ सोची थोकिदिने राखिदिने होइन, अनि त्यहाँ उहाँलाई सारिदिने हो नि त।
सही कुरा हो,
त्यो पनि एउटा सरकारको दायित्व हो त होइन।
एकदम हो।
ड्याङ्की डोजर लाउने अनि उडाइदिनु त होइन नि त। अनि आहा, घाँस बाँस कपास चाहिएन, यो तिनवटा कुरा आवश्यक छ होइन।
मान्छे हो होइन, वासस्थान त चाहियो, बस्ने ठाउँ चाहियो।
तर सरकारले निर्णय गरेपछि कुनै ठाउँमा खोजेर खाली ठाउँमा घरसर बनाइदिएर सार्दा अति उत्तम हुँदो रहेछ सर। यो त्यो पो सरकारको दायित्व हो त। यो खै सरकारले यो गरेको, डाइरेक्ट ड्याङ्की ड्याङ हाल्ने त होइन त। त्यसै गर्दा यो चाहिँ सरासर गलत भयो क्या।
त्यही त। अब
सुकुम्बासी हटाउनु पर्छ, त्यसलाई चाहिँ एक ठाउँ त्यो ठाउँ सार्नुपर्छ, तर सरकारले पहिले त्यसलाई के गर्नु पर्यो, अगाडि वास्तवमा रेडी गरिसकेर उहाँलाई त्यहाँनिर राखिसकेर उहाँहरूलाई ड्याङ्नु हालेर त्यो तोडफोड गरिदिनु पऱ्यो क्या उहाँको बस घर चाहिँ।
डोजरै खन्नु परेन, आरामले बिस्तारै निकाल्दा पनि भइहाल्यो नि होइन।
त्यो एकदम सही कुरा गर्नुभयो। त्यो चाहिँ सरकारको भूमिका त्यो रहन्छ क्या, वास्तविक सरकार चाहिँ त्यो हो
त्यही त। होइन, धरानमा पनि सुकुम्बासीहरू तपाईँको त्यहाँ हटाउने कुराहरू हल्लाखल्ला छ।
सर। धरानमा नभएको होइन त, तपाईँको पहिलेको त्यो श्रम संस्कृति पार्कको त्यो टरार थियो नि, सबै पहिले भत्काइदियो होइन, पछि फेरि मजाले उहाँलाई सारेर पछि एक ठाउँमा सार्यो, त्यसमा निर्माण गरेर फेरि उहाँलाई त्यसले राख्यो त। यसरी गर्नु पऱ्यो भनेको नि सरकार भनेको त्यो हो नि त।
एकदम हो।
सरकार भनेको चाहिँ उहाँलाई एउटा अप्सन पनि दिनु पऱ्यो के, अप्सनै नदिकन ड्याङ्की ड्याङ त्यो ढल ब्रस्ट गर्नु चाहिँ तपाईँको सरकार होइन जस्तो मलाई लाग्छ।
अब अहिले यतिखेर तपाईँको चाहिँ अब त्यहाँनिर कसैले सुकुम्बासी बस्तीमा अट्याक गर्यो भने यो नम्बरमा सम्पर्क गर्नु भनेर हर्कजीले नम्बर पनि छोड्नु भएको रहेछ।
त्यो
भनेपछि सम्भावना छ त्यहाँ सुकुम्बासी बस्तीमा अब डोजर चल्ने फेरि।
होइन यस्तो सर, त्यो ठाउँमा के छ कसो छ अब म नबोलिकन नजानिकन बोल्न मैले मिल्दैन होइन सर। तर यदि सुकुम्बासीहरूलाई सेटल गर्नु छ भने चाहिँ पहिले नै सरकारले एउटा ठाउँ चाहिँ हेरिदिनु पऱ्यो के।
एकदम हो,
उहाँहरूलाई त्यसरी त्यो जताभावी त्यतै लखेटिदिनु भएन, उहाँहरू पनि यो नेपालको हो नि त, कहाँ जानु त अनि उहाँहरू, त्यो भन्नुहोस् त कहाँ जानु अनि, कहाँ गएर सडकमा मर्नु?
एकदम हो।
त्यसले गर्दाखेरि त्यो नगरिकन उहाँहरूले पनि एउटा व्यवस्थित तरिकाले चाहिँ गर्दा राम्रो हुन्छ भन्ने मेरो भनाइ हो
सन्तोषजी, तपाईँ अभियन्ता भएको नाताले यो चाहिँ तपाईँको 3 दिनसम्म तपाईँ माइती घरमा गएर इनिसा विकाको आन्दोलनमा सहभागी हुनुभयो। आज 18 दिन भइसक्दा पनि हस्पिटलमा इनिसा बहिनीको लास उठ्न सकेको छैन, उहाँले न्याय पाएको छैन भन्ने कुराहरू आइरहेछ। खैर, तपाईँको यतिखेर नेपाल प्रहरीले रिपोर्ट सार्वजनिक गरेको छ, सम्भवतः चारैजनालाई चाहिँ अब उजुरी गर्नुपर्छ, मुद्दा दायर गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यो घटनाले कहाँसम्म मोड लिएको छ, कहाँ पुगिरहेछ, यो कसरी न्याय प्राप्त हुँदैछ?
सर। म त्यहाँ एक हप्ता अगाडि गएको थिएँ, त्यहाँ हाम्रो इनिसा विक मात्र होइन, मेरो खोटाङको 7 महिना अगाडिको चाहिँ हाम्रो रेश्मिका परिवारजीलाई पनि बलात्कार गरेर मारेको रहेछ।
ए
उहाँलाई बलात्कार गरेर त मारियो होइन, अनि उहाँलाई पक्रिने क्रममा चाहिँ एउटा नाबालक केटा 14 वर्षको केटालाई समातेर चाहिँ यहाँ राखेको रहेछ भन्ने कुरो पनि आयो।
ए
हामी गएर त्यहाँ तपाईँको 3-4 दिन आवाजै उठाइयो क्या त्यहाँ, नक्कली अब खडा गरेर राखेको क्या।
ए नक्कली अपराधी खडा गरिएको हो त्यहाँनिर।
भनेपछि नेपालमा चाहिँ के देख्यो भन्दाखेरि चेलीबेटीहरूलाई चाहिँ राम्रो प्रकारले हेरिँदैन पनि होइन, उहाँलाई संरक्षण पनि गरिँदैन, अनि उहाँलाई बलात्कार गर्ने अनि मार्ने, अनि मारेर पनि के छ त्यो लुकाउने, के को भरमा लुकाउने भन्दाखेरि पैसाको भरमा, पहुँचको भरमा, दलको भरमा चाहिँ प्रष्ट संरक्षण गरेको देखेँ क्या अपराधीहरूलाई चाहिँ।
त्यही त हो, हो।
यो सरासर गलत है।
ए अर्कै मान्छेलाई खडा गरिदिने, वास्तविक अपराधी चाहिँ उन्मुक्ति पाउने हिसाबले जाने भयो।
लुक्ने। अब 14 वर्षको एउटा नाबालकले मेरो खोटाङको चेली रेश्मीका परिवारलाई होइन तपाईँको जङ्गलमा अनि बलात्कार पनि गर्यो रे होइन, अनि मारेर मिल्काइदियो रे, सक्छ त यो?
हो। हजुर हो।
सम्भव कुरो हो त यो? यो त असम्भव कुरो हो। त्यसैले यहाँ चाहिँ के
होइन, प्रशासनले पनि तपाईँको त्यहाँ अध्ययन गरेको होला, घटनाको विषयमा विवरण टिपाएको होला, कतिको मेल खान्छ त्यो पनि त हेर्ने होला नि त सन्तोषजी।
सर यसो यहाँ चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अलिकति तपाईँलाई भन्न, पैसा, पहुँच, पावरमा बिकेको देखेँ क्या सर स्पष्ट रूपमा चाहिँ। त्यो देखेको आधारमा चाहिँ हामीले फेरि त्यहाँ फाइल रिपोर्ट हुन्छ भनेर त्यहाँ हामी आन्दोलन गऱ्यौँ होइन। त्यसै क्रममा चाहिँ अन्य चेलीहरू पनि थुप्रो आइराख्नु भएको थियो क्या।
आइराख्नु भएको छ। एकजना तपाईँको चाहिँ पुष्पा नाम गरेको उहाँले पनि अब होइन छाउपडी बस्ने बेलामा 4 जनाबाट रेप गरेर मार्ने प्रयास गरेको भन्ने खालको घटनाहरू पनि आए।
अझै म त यसमा चाहिँ के भन्नु चाहेँ भन्दाखेरि यी चेलीहरूलाई चाहिँ होइन दिन प्रतिदिन तपाईँको इतिहासदेखि अहिलेसम्म त बलात्कार गर्ने मार्ने प्रथा त आइरहेको छ, चलन भइरहेछ। अब यो चाहिँ किन रोकिएन भनेतिर हामी जानु पऱ्यो के, किन भन्दाखेरि यो हाम्रो फितलो कानुन छ के, यो कानुन बिक्छ, बिक्छ, सबै बिक्छ, यहाँ ढाँटेको होइन होइन, सबै बिक्छ।
त्यही त हो।
त्यसैले गर्दाखेरि अब कानुन यस्तो बनाउनु पर्यो तपाईँ हाम्रो कानुन चाहिँ होइन सिधै बलात्कार गरेर मार्नेलाई चाहिँ फाँसी दिनु पर्यो, झुन्डाउनु पर्यो। त्यति भएन भने जुन ठाउँमा चाहिँ तपाईँको ती चेलीलाई बलात्कार गरेको छ नि त्यो स्थानीय ठाउँमा चाहिँ मान्छे भेला गर्ने, सबै स्थानीय भेला गरेर त्यो बलात्कारीहरूको चाहिँ तपाईँ लिङ्गै काटिदिनु पर्यो क्या सर। यति नगरिकन सुध्रिन्छ जस्तो मलाई लाग्दैन। अब जहिले पनि तपाईँ हामी भेला गर्ने, यो आवाज उठाउने, मण्डलामा जाने, कराउने, कति कति गर्नु सर भन्नुहोस् त।
एकदम हो।
त्यसैले गर्दाखेरि अब यसको फाइनल निष्कर्ष चाहियो नि त हामीलाई, निचोड चाहिएन
अब चाहिँ लगभग आवश्यकता जस्तै भइसक्यो कि सन्तोषजी है।
सर, अति आवश्यक भइसक्यो।
हो,
अझै के हेर्नुहोस् न, दलित भनिन्छ नि, दलितसँग तपाईँ हामी कुरा गऱ्यो भने के गर्छ, घिनाउँछ, दलित छुको खानु मान्दैन।
त्यही त,
अनि सम्पूर्ण युवाहरूले बलात्कार गर्लाई दलितलाई, ल हेर्नुहोस् त।
दलित हो।
अनि यो तपाईँलाई चित्त बुझेको कुरो अनि
पक्कै पनि तपाईँको भनौँ न जो अशक्त छ, जो निमुखा छ, यसले आवाज उठाउन सक्दैन, बोल्न सक्दैन भन्ने हिसाबले नै बढी मात्रामा पीडित हुन्छ।
सक्दैन। उसँग बिहा गर्नु नहुने, नचल्ने, पानी नचल्ने, छुरी नचल्ने, अनि उसँग बलात्कार गर्नु चाहिँ मिल्ने।
त्यही त हो।
अचम्मको कुरो क्या यो नि, उसलाई हेपेर क्या मानसिकमै मान्छेमा के भयो, यो दलितलाई गर्दा केही हुन्न भन्ने कुरो फिलिङ आयो। यस्तो चाहिँ सशक्त रूपमा चाहिँ कानुन बनाएर राज्यले होइन कडाभन्दा कडा गर्नु पऱ्यो क्या सर यो चाहिँ।
पक्कै पनि। जस्तो अब हामीले यो छलफल गर्दै गर्दा नि जस्तो सन्तोषजी, अब पछिल्लो समय एउटा चाहिँ अब सुदनजीको एउटा स्टेटमेन्ट आयो, मैले समर्थन नगरेको भए संस्कृति पार्टीको एक सिट पनि आउन गाह्रो हुने रहेछ भन्ने हिसाबले आशय व्यक्त गर्नुभयो। भनेपछि यो चाहिँ कुन हिसाबले उहाँले भन्न खोज्नु भएको, यो धारणा अलिकति स्पष्ट बुझ्न गाह्रो भयो कि?
सर मलाई चाहिँ स्पष्ट रूपमा म बोल्दाखेरि उहाँको योगदानलाई चाहिँ मैले भोजपुरमा चाहिँ मानेको छु, धरान र तपाईँको खोटाङमा चाहिँ म मान्दिनँ, स्पष्ट हो।
ओके, भोजपुरमा त ध्रुवजीले पनि स्वीकारिसक्नुभयो लगभग लगभग।
उहाँको चाहिँ म एकदम नजिकको पनि हो होइन। यस्तो सर यसो छ, धरानमा चाहिँ किन भन्दाखेरि धरानमा चाहिँ लगभग हर्क साम्पाङ जिल्ला छुन गाह्रो छ, यो प्रष्ट कुरो हो यो। त्यहाँ चाहिँ प्रत्येक व्यक्तिलाई
तैपनि उहाँ उठ्दा त केही भोट काट्थ्यो होला अथवा केही न केही असर चाहिँ गर्थ्यो होला भन्ने कुरा हो।
सर हुँदैन, त्यहाँ चाहिँ धरानमा चाहिँ पक्कै पनि हुँदैन थियो जस्तो मलाई लाग्छ। किनभने धरानको जति पनि जनताहरू छ नि उहाँहरू नागरिक भइसक्नु भएको छ, उहाँहरूलाई 1 लाख 2 लाख दिए पनि उहाँ बिके पनि भोट चाहिँ तपाईँको माटोमा हाल्नुहुन्थ्यो क्या, त्यतिसम्म उहाँ कन्फिडेन्स थियो क्या।
ओके।
अनि खोटाङमा पनि त्यस्तै हो
तर केही सपोर्ट त भयो होला नि त उहाँको थ्रुबाट, केही कुराहरू आयो होला भोटिङहरूमा केही सपोर्ट?
सर। यसो त जुन तपाईँले जुन कसरी प्रश्न गर्नुभयो नि त मलाई, उहाँले समर्थन नगरेको भए नजित्ने भन्नुभयो नि त होइन, तपाईँको त्यस्तो कुरा आयो नि त। त्यसोमा चाहिँ उहाँले नगर्दा पनि उहाँले जित्नुहुन्थ्यो भन्ने मेरो कुरो के।
एकदम एकदम हो।
धरान र खोटाङमा चाहिँ अवश्य पनि होइन
ए, उहाँको समर्थन बेगर सहयोग नभए पनि उहाँहरू स्वतः जित्नुहुन्थ्यो भन्ने कुरा आयो।
स्वतः जित्नुहुन्थ्यो, तर भोजपुरमा चाहिँ उहाँले स्यालुट गर्छु, भोजपुरमा चाहिँ हो। किन भन्दा भोजपुरमा चाहिँ उहाँको आफ्नै छाप छ, उहाँको जन्मथलो पनि हो, तीबाट पनि महारानी जित्नु भएको पनि होइन। त्यसमा चाहिँ यथार्थ कुरो ध्रुव सत्य हो, म मान्छु। तर यो दुईवटा ठाउँमा चाहिँ हतपत म चाहिँ मान्दिनँ सर।
हर्कजीले तपाईँको उहाँलाई स्वागत गर्नुभएको छ संस्कृति पार्टीको लागि, के छ तपाईँको चाहिँ अब केही कुराकानीहरू अगाडि बढेको छ, कसरी बुझ्नु भएको छ यो?
अब मलाई लाग्छ अब उहाँ जाने पनि कुन पार्टीमा जस्तो लाग्छ क्या। अब उहाँको जुन प्रगतिशील पार्टी थियो नि, अब त्यसमा रहँदाखेरि स्थिति के छ त, हेर्नुहोस् भोटहरू हेर्नुहोस्, सुन्ना छ जताततै, ढङ्गै खाली छ त होइन।
हजुर। एकदम हो।
अनि त्यसले गर्दा अब जाने पनि त कहाँ हुन्छ नि त। अब कि त जानु पऱ्यो प्रचण्डकैमा जानु पऱ्यो, हो कि होइन, कि जानु पऱ्यो एमाले जानु पऱ्यो, कि तपाईँ कङ्ग्रेस जानु पऱ्यो, कि जानु पऱ्यो तपाईँको रासोपा जानु पऱ्यो, नत्र आयो हर्क साम्पाङकैमा हो, पूर्वकै मान्छे क्षेत्र हो होइन, उहाँहरू पनि दाजुभाइ हो, मिलेर गर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ मान्यता है।
एकदम हो। हजुर हो, पक्कै पनि समर्थन पनि गर्नुभयो होइन, उहाँले समर्थन गरेपछि अब केही संस्कृति पार्टीलाई पनि राम्रै फाइदा भयो। जस्तो अब त्यहाँ चाहिँ सुनसरीबाट उठ्नुभएको गोमा तामाङजी पनि कतै कतै संस्कृति पार्टीमा आउनको लागि खुट्टा अगाडि बढाउँदैछ भन्ने पनि सुने हो, कतिको सत्यता छ यसमा?
होइन त्यो सर मलाई केही थाहा छैन, तर त्यसो नगर्नु हुन मलाई उहाँलाई अनुरोध गर्छु। किनभने एउटा मान्छेको राजनीतिज्ञ भएपछि एउटा स्टेबल चाहिँ हुनुपर्छ। अब उहाँले सकेसम्म त्यत्रो भोट ल्याउनु भएको छ नि त रासोपाबाट, त्यो पनि चाहन्छु नि होइन नि त।
एकदम
त्यसको समान स्वरूप पनि उहाँ त्यहीँ बसेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो कि। जसरी हर्क साम्पाङलाई प्रतिपक्षीको भूमिका दिएको छ नि, उहाँ सांसदमा गएर कुनै लोभमा फस्नुभयो भने नि सबभन्दा खरो रूपमा उहाँको विरोधमा बोल्ने मै हुन्छु सर, सिधा कुरो।
हजुर,
जनताले मेन्डेटको प्रतिपक्षमा बस भनेर त्यहाँ गएर प्रतिपक्ष भूमिका निभाउने हो होइन।
सही कुरा हो।
अब तपाईँको राष्ट्रपाललाई दिएको छ सरकार चला भनेर सरकार ड्याङ्क्रे चलाउने हो होइन।
तपाईँले त्यो भन्दै गर्दा जस्तो भनौँ न चाहिँ अब राम्रो कामको लागि म चाहिँ सहमति गर्न सक्छु भन्ने हिसाबले पनि यहाँले आशय व्यक्त गर्नुभयो। कतिपयले त यहाँनिर तपाईँको हर्काजीलाई गृहमन्त्री, श्रममन्त्री के के दिएर हो राजसभाले चाहिँ अब सरकारमा मिलाउन लाग्नुभयो भन्ने खालको अफवाहहरू नि आयो नि त नि सन्तोषजी।
नाइ छैन, त्यो गलत हो, त्यो सरासर गलत हो। हर्क साम्पाङलाई मैले जहाँसम्म चिनेको छु नि, त्यो मान्छेले बोलेको चाहिँ बन्दुकको गोली जस्तो हो क्या। ऊ मरिगए पनि 5 वर्ष सरकारमा जाँदैन होइन, तर राम्रो बस्छ।
ए कम्प्लिटली प्रतिपक्षमा बस्नुहुन्छ उहाँ।
तर बालेनलाई सच्याउनुमा सबैभन्दा प्रमुख भूमिका हर्क साम्पाङको हुन्छ। प्रतिपक्षमा गरेर राम्रो कुरालाई सघाउनु र नराम्रो कुरालाई तपाईँको कुराहरू उठाउनु त राम्रो कुरो हो नि त, त्यो त पक्षको लागि पनि सघाउनु हो नि त।
एकदम प्रतिपक्षमा उहाँ बलियो हुनको लागि काङ्ग्रेस, एमाले, माओवादी लगायतका टिमसँग उहाँको समन्वय कसरी अगाडि बढ्ला?
अब उहाँहरूसँग चाहिँ उहाँको मिल्दैन। किन मिल्दैन भन्दाखेरि उहाँहरूको सबै हामीले हेरिसक्यौँ। अब अरूको त किन म कुरा गर्दिनँ भन्दाखेरि तपाईँ हामीले 70 वर्ष भयो नि त हेरेको त, एमाले कङ्ग्रेस दुनियाँको हेऱ्यो नि त होइन। अब हेर्ने भनेको सिर्फ दुइटाको, रासोपाको हेरिन्छ, अझ रासोपामा पनि बालेनको हेरिन्छ, त्यसपछि यतापट्टि हर्क साम्पाङको हेरिन्छ। त्यो दुइटाले कसरी देशलाई अगाडि बढाउँछ भन्ने हेतुले चाहिँ हामी हेर्छौँ क्या। प्रतिपक्षमा बसेर पनि राम्रो नराम्रो कुरा खबरदारी गर्नु भनेको देशलाई अगाडि बढाउनु हो क्या। त्यसले गर्दाखेरि मलाई लाग्छ यो केमिस्ट्री राम्रो हुन्छ जस्तो लाग्छ।
एकदम हो।
बालेन आफूलाई चिनाउनुमा पनि होइन हर्क साम्पाङको ठुलो भूमिका रहन्छ, किन भन्दा गलत कारणमा त हर्क साम्पाङले सडकमा मान्छे उतारिहाल्नुहुन्छ, त्यही भएर बालेन सचिएर चाहिँ यसलाई अगाडि बढाउनु पर्यो। त्यसले गर्दाखेरि यिनीहरूको दुइटा केमिस्ट्री छ नि, स्वतन्त्र स्वतन्त्र भएका केटाहरू हुन् होइन, युवाहरू हुन्, हुन त मेरो उमेर त भाइहरू होइन, तर उनीहरूको ठुलो भूमिका जस्तो मलाई लाग्छ।
एकदम
दुईजना सकेसम्म दुईजनाले बालेनले यो देशलाई राम्रो चलायो भने नि हर्क साम्पाङको उदय पनि हुन्न जस्तो मलाई लाग्छ भविष्यमा गएर।
तपाईँले बालेनलाई जस्तो भनौँ न चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँले खरो रूपमा चाहिँ अब प्रतिपक्षको भूमिका खेल्छु भन्दै गर्दाखेरि हर्कजीको मनसाय त यतिखेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ, जनमत यही छ भन्दै पटक पटक दोहोऱ्याइराख्नु भएको छ।
उहाँले कुन प्रसङ्गमा भन्नुभएको भन्ने कुरा हुन्छ।
कसरी ल यो अलिकति भनिदिनुहोस्।
त्यो प्रसङ्ग चाहिँ के थियो भन्दाखेरि उहाँ अलिक कम बोल्नुहुन्छ बालेन शाहज्यू।
हजुर,
अब त्यहाँ त तपाईँको त्यहाँ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भएपछि स्टेजमा धेरै उत्तर दिनुपर्ने हुन्छ, त्यसमा अलिक डायलगिङ कम हुन्छ कि भन्ने प्रकारले चाहिँ उहाँले त्यो भन्नुभएको हो होइन। तर बन्नु चाहिँ बालेन शाह नै बन्नुपर्छ, किन भन्दाखेरि बालेन शाहलाई नै भोट दिएर जनताले वास्तवमा यत्रो आएको हो।
एकदम
अर्को रवि लामिछाने भएको भए नि तपाईँको 5-6 सिटभन्दा नआउने, म सिधै भनिदिन्छु। यो जति अहिले क्रेज भएको छ नि बालेन शाहलाई नै गर्दा गएको हो।
बालेनजीकै क्रेज हो।
बालेन शाहले भ्रष्टाचार गरेको छैन, त्यसमा हामीले स्वीकार्नुपर्छ। फेरि काठमाडौँ महानगरपालिकामा बालेन शाहले काम गर्यो नि, ऊ कति काम गर्नु सकेन त मलाई थाहा छ, मैले विरोध गरेको छु। जब 23% मात्र मलाई बजेट चलाउनु पाएको छ त्यो मलाई थाहा छ होइन, तर इमान्दारी चाहिँ उहाँमा छ है। त्यसले गर्दाखेरि उहाँमा चाहिँ सम्पूर्ण नेपालीहरूको उहाँको ध्यान आकर्षण भइरहेको छ है कसरी लान्छ भनेर।
एकदम
उसलाई चुनौती पनि छ र उहाँको आय पनि हुन्छ फेरि काम गरेको अब उमा चाहिँ होइन। र बालेन शाहलाई म यही भन्छु कि त सकेसम्म तपाईँहरूले एमसिसी खारिज गर्नुहोस्, ट्रेड युनियन खारिज गर्नुहोस्, एनजिओ आइएनजिओ खारिज गर्नुहोस्, बिचौलियापन खारिज गर्नुहोस् र जतिपय यो कार्यकर्ताहरूको भर्ती केन्द्र छ नि सब उडाउनुहोस् त बालेन शाह।
एकदम
भोलि सारा तपाईँलाई सेलेक्ट गर्नु मै आउँछु होइन, भोलिदेखि हर्क साम्पाङ मै भन्ने मान्छे भोलि बालेन शाह मै भन्छु, सुधार गर्नुहोस् होइन।
हो। प्रशासनलाई सुधार गर्नु पर्यो, सबभन्दा ठुलो कुरो त्यही चुनौती छ हेर्नुहोस्।
हो त भने त नि अरूभन्दा सुन्नुहोस् न, जो अहिले त पार्टीको छ क्या सर, जहाँ पनि तपाईँलाई गफ दिएको होइन मैले, सुन्नु न, तपाईँ त्यो देखिँदैन होइन, त भित्री रूपमा त्यो खेल भइरहेको हुन्छ।
एकदम दलगत नै हो, दलगत हो।
फल्नाका न्युट्रल मान्छे गयो भने त कामै गर्नु मान्दैन अफिसमा होइन, पार्टीको लिएर गयो भने तुरन्त गरिदिन्छ। यो भोगेन छ भन्नुहोस् त, यसलाई ब्रेक चाहिँ बालेन शाहले गर्नुपर्छ।
एकदम हो,
यसलाई गर्यो भने नि बालेन शाह आए हुन्छ। फेरि अहिले बालेन शाहलाई बेस्ट अपर्च्युनिटी छ यो देशलाई अगाडि बढाउनको लागि होइन।
पक्कै पनि हो,
बालेन शाहले इमान्दारपूर्वक काम गर्यो भने चाहिँ हर्क साम्पाङले पनि भोलि गएर ताली बजाउँछ यहाँ, यथार्थ कुरो त चाहिँ फेरि होइन, त्यो गर्नै पर्छ हर्क साम्पाङलाई।
एकदमै हो।
फेरि हर्क साम्पाङलाई हामीले भन्छौँ ताली बजाउनुपर्छ भनेर, फेरि सही कामको लागि चाहिँ
अलिकति म सन्तोषजी यहाँनिर ब्याक फर्केँ होइन, जस्तो अब तपाईँको सुदनजीसँग कुराकानी गरिराख्दा उहाँको समर्थनबाट चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले केही सिट ल्याउँदै गर्दा नि सुदनजी पनि हिजो एमसिसीसँग जोडिएको व्यक्ति होइन र?
होइन। त्यो होइन सही कुरो हो।
उहाँले त वकालतै गर्नुहुन्थ्यो नि,
त्यतिखेर चाहिँ मैले नाइ भन्नु मिल्दैन। त्यतिखेर एमाले तपाईँको यो माओवादी भनेको थियो त्यतिखेर, कङ्ग्रेस, यिनीहरू सबैले सहमतिमा एमसिसीमा हानेकै हो। किन भन्दा यो त दुई तिहाईभन्दा बढीले गरेको, ताली बजाएर गरेको है।
हस्तक्षेप गरेकै हो। एकदम
मैले भने प्रतिपक्ष नै थिएन क्या त्यतिखेर सडकमा कराउने, एउटा ज्ञानेन्द्र शाहीले करे जस्तो लाग्छ, म ढाँट्दिनँ होइन, त्यो मान्छेको पुरा जस्तो लाग्यो मलाई कता कता है, त्यो मान्छेको कुरै सुन्ने कोही पनि आएन।
थिएन हजुर, हो हो हो, एकदम हो।
त्यो यथार्थ कुरो
बस त धेरै ठुलो छेडिएको थियो, कम्ता रोइलो भएको थियो त होइन।
हो त होइन, त्यो त यथार्थ कुरो। त्यतिखेर चाहिँ यो यस्तो पनि हुँदो रहेछ क्या, जब जब मान्छेहरू सत्ता र उमा हुन्छ नि, साथीहरूले बिर्सिँदो रहेछ क्या। यस्तो त गलत कुरो हो, सही सही भन्नु पऱ्यो नि त। अहिले मैले भने नि त उहाँको पार्टी लगायत उहाँहरू एमसिसीमा साइन गरेकै हो, त्यो ढाँट्दिनँ म।
एकदम हो। उहाँको इन्टरभ्यूहरू हेरिराखेको हुन्छु, एमसिसीको विषयमा उहाँले एकदमै राम्रै वकालत गर्नु भएको छ कि।
फेरि यस्तो छ क्या, आफू पदमा हुँदा चाहिँ गर्ने, बाहिर आउँदाखेरि त्यसलाई नै नगर्ने जस्तो टाइपको साथीहरू कुरा गर्छ, यो चाहिँ गलत हो।
एकदम हो,
बाहिर पनि सही गर्नु पऱ्यो, भित्र पनि सही गर्नु पऱ्यो क्या, हुनु पऱ्यो।
द्वैत चरित्र भयो क्या।
त्यतिखेर हाम्रो पार्टीले गरेको भन्दा के बिग्रियो त? गरेकै छ त। अनि प्रचण्डले साइन गरेकै छ, केपीले साइन गरेको छ, शेरबहादुरले साइन गरेको छ।
त्यही त नि हो,
अब त्यो सबै कङ्ग्रेसहरू परेन, सबै माओवादीको परेन, त्यस्तो छ मेरो चाहिँ विचार छ होइन।
एकदम हो, सही कुरा हो।
गरेकोलाई गरेकै भन्ने हो नि त, त्यसरी बोल्नुपर्छ।
होइन, जस्तो सन्तोषजी तपाईँले यो कुराकानी गरिराख्दाखेरि जस्तो भनौँ न, धरानको वासीले हर्क साम्पाङलाई पुनः मेयरको रूपमा चाहेको पनि हो, उहाँले पनि इच्छा व्यक्त गर्नुभएको रहेछ।
हो, सही कुरो हो।
अब त यतिखेर उहाँ माननीय भइसक्नुभयो होइन, देशलाई एउटा संस्कृति पार्टीको अध्यक्ष राष्ट्रिय दल बनिसक्नु भएको छ भनेपछि अब त्यहाँको धरानवासीलाई उहाँले कसरी न्याय गर्नुहोला, बसाइँ कता होला, काठमाडौँ बढी होला कि त्यता होला, यो आमचासोको विषय पनि छ, कसरी हेर्नु भएको छ?
हो हो उहाँको आफ्नो पनि भूमिका छ। श्रम संस्कृति पार्टीको उहाँ अध्यक्ष भएकोले नेपाल अधिराज्यभरि हेर्नै पर्यो, सबै नेपाल 17 जिल्ला हेर्नै पर्ने हुन्छ होइन। अब तपाईँ सुनसरी एकको माननीय भएको नाताले गर्दाखेरि सुनसरी एकलाई चाहिँ तपाईँको संसदभित्र खेल्ने भूमिका गर्नै पर्यो होइन। त्यसैले गर्दाखेरि उहाँको आफ्नो आफ्नो भूमिका रहन्छ। सकेसम्म चाहिँ मलाई के लाग्छ भन्दाखेरि काठमाडौँ र विशेष गरेर काठमाडौँ, धरान, त्यसपछि चाहिँ अन्य क्षेत्र मिलाएर हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। अब बढी चाहिँ उहाँको काठमाडौँतिर हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि काठमाडौँमा चाहिँ अब केन्द्र पनि भयो, बैठक भइराख्यो।
एकदम हो, यहाँ बैठक भइरहेको छ होइन, हो,
अब यहाँ तपाईँको राष्ट्रिय तपाईँको स्वाधीनताको विषयमा, यो राष्ट्रिय तपाईँको सर्वभौमिकको विषयमा कुराहरू उठ्छ नि त, त्यसलाई अगाडि बढाउनु पर्यो उहाँले। त्यसले गर्दाखेरि त्यसको लागि उहाँ तीव्र रूपमा लाग्नुहुन्छ जस्तो मलाई लाग्छ।
एकदम हो,
र विभिन्न गर्नुपर्ने कुराहरू चाहिँ उहाँले गरि नै राख्नुहुन्छ, आफ्नो जस्तै सांसदको भूमिका उहाँले खेलिराख्नुहुन्छ संसदमा होइन, त्यो सबै कुरा मिलाएर गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर हो,
अझै उहाँको ठुलो च्यालेन्ज के छ भन्दाखेरि अब प्रत्येक वडा नगर प्रदेशमा चाहिँ अब कसरी उहाँको होइन उहाँहरूले चाहिँ तपाईँको सदस्यहरूलाई चाहिँ परिचालन गर्ने भन्ने कुरो पनि रहन्छ हो त नि है।
काम गर्ने भन्ने कुरा, उहाँले तपाईँको एउटा पालिकामा कम्तीमा एउटा उद्योग सञ्चालन गर्नुपर्छ भन्ने खालको चाहिँ इस्युहरू पनि उठाइराख्नु भएको छ होइन।
वर्ष भनेको उहाँको संरचना बनेको छैन अहिले, कहाँ बनेको छ त? म बुढानीकण्ठमा बस्छु, बुढानीकण्ठमा उहाँको के संरचना चाहिँ बनेकै छैन।
छैन,
के ननाटी कुरा गरेको मैले यसै नि, त प्रदेशमा पनि छैन, नगरमा पनि छैन, वडामा पनि छैन। तपाईँको एमाले कङ्ग्रेसको 70 वर्षदेखि छ नि त, माओवादीको त तपाईँको 62-63देखि छ होइन। त्यसले गर्दाखेरि अरूको सबै बनिसकेको छ, संसदको छैन। यसलाई चाहिँ उहाँले कसरी लानुहुन्छ भन्नेमा सबैले हामी हेरिरहेका छौँ।
पक्कै पनि तपाईँको यो गर्दै गर्दा जस्तो भनौँ न चाहिँ धरानमै पनि उहाँले छोडिसके पछाडि त्यहाँ श्रम गर्ने बेलामा पाबन्दी लाएर त्यहाँको उपमेयर आयेन्द्र बेगाले यतिखेर तपाईँको चाहिँ अब श्रम संस्कृति के अरे श्रमदान गर्नको लागि चाहिँ अनुमति लिनुपर्छ भन्ने खालको कुराहरू पनि आए। यो उहाँले के गर्न खोज्नु भएको, यो श्रमको विरोधमा हो कि सपोर्टमा हो कि?
तर सकेसम्म चाहिँ उहाँलाई मेरो के सुझाव छ भन्दाखेरि तपाईँले पनि जुन प्रकारले उहाँले लानुहुन्थ्यो नि त्यो प्रकारले त तपाईँ सक्नुहुन्न होला, तर तपाईँले नैतिक तपाईँले सकेको चाहिँ उहाँलाई सहयोग गर्नुभयो भने भविष्यमा तपाईँ 84मा चाहिँ तपाईँ मेयरको रूपमा स्थापित हुनुहुन्छ, नत्र भए चाहिँ तपाईँलाई फेरि गाह्रै हुन्छ।
हजुर,
तपाईँको साटोमा कुनै अरू राम्रो व्यक्ति आएर तपाईँको मेयरको रूपमा दावेदार हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि त्यहाँको स्थानीयलाई चाहिँ खुसी बनाउनु पर्यो।
एकदम हो,
जुन ठाउँमा बसेको छ त्यो बसेको स्थानीयको लागि चाहिँ तपाईँ राम्रो रूपमा तपाईँले अभिभावकको भूमिका निभाउनु भयो भने नि तपाईँलाई राम्रो हुन्छ भनेर उहाँलाई म सुझाव दिन चाहेँ।
हजुर हो हो। होइन, राम्रै विकासको स्वाद त त्यहाँ धरानवासीले चाखिसकेको छ हेर्नुहोस् होइन, नगरिकन त भोलि पक्कै पनि उहाँहरूले चुन्नुहुन्न होला।
एकदम एकदम एकदम। अब त धरानबाट हामी नेपालीहरूले धेरै कुरा बुझ्यौँ नि त।
त्यही त हो,
एउटा मेयरले चाह्यो भने कतिसम्म गर्नु सक्छ भनेर प्रश्न देख्यो नि त। मेयरको काम त उहाँले गरि नै राख्नु भएको थियो नि त, कुनै बाँकी राख्नु तपाईँको भएभरको बजेट सबै खर्च गरिसक्नुहुन्थ्यो, एउटा फ्रिज गर्नु भएन नि त होइन।
हजुर हो,
अनि यतापट्टिको एक्स्ट्रा काम हेर्नुहोस् त, प्रत्येक दिन उहाँले कसरी ट्रेनिङ, सुधार बार, श्रमदानदेखि लिएर होइन विभिन्न तपाईँको होइन के सब विभिन्न बार छ नि त्यहाँ, कसरी मिलाएर लानुहुन्थ्यो त।
एकदम हो,
3 घन्टा जब सुत्नुहुन्थ्यो, एक दिन परिवारसँग एउटा फिल्म हेर्न जानु भएन, छोरालाई कहिले घुमाउन लानुभयो, बुढीसँग कहिले हिँडेको देख्नुभयो?
अनि हजुर हो, होइन पक्कै पनि त्याग धेरै छ। त्यो मेहनतको कारणले गर्दाखेरि आज श्रम संस्कृति पार्टी राष्ट्रिय दल छोटो समयमा बनेको छ होइन, लोभलाग्दो उहाँको चाहिँ पपुलारिटी पनि बढ्दै गएको स्थिति छ।
हो,
जस्तो श्रमदान गर्दाखेरि सन्तोषजी अलिकति उठिराख्ने कुराहरू देखेको चाहिँ जस्तो भनौँ न अब त्यहाँ श्रमदान गर्दै गर्दाखेरि उहाँले लाउने पोसाक जुन टी सर्ट हुन्छ, टी सर्टमा चाहिँ पार्टीकै नाम उल्लेख गरेको आयो भन्ने खालको कुराहरू आयो।
त्यो चाहिँ
अब विभिन्न पार्टीको मान्छेहरू होला, तपाईँ हामी जस्तै स्वतन्त्र अभियन्ता पनि त्यहाँ गएर चाहिँ होइन त्यो गर्न सक्छौँ।
होइन, तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो क्या। होइन, यो त साह्रो राम्रो प्रश्न हो।
एकदम हो,
तपाईँले यो चाहिँ एकदम मलाई पनि लागेको कुरो क्या।
हजुर हो,
जस्तै श्रमदाता भनेको त एउटा पार्टीको हुँदैन नि त होइन।
हुँदैन, हो हो,
अनि विकास त सबैलाई मनपर्छ नि त, कङ्ग्रेसमा पनि कोही होला, माओवादीमा होला, एमालेमा होला होइन।
एकदम अभियसली अभियसली
त्यसले गर्दा चाहिँ मेरो पनि के छ भन्दाखेरि हर्क साम्पाङ श्रमदाता भन्ने टी सर्ट चाहिँ प्रयोग गर्दा ठिकै छ होइन, तर अरू नलाएर आउनेलाई पनि फेरि स्वागत गर्नु पर्यो।
ठिक छ, ठिक छ, ठिक छ, नो प्रब्लम।
अरू अरू विभिन्न क्लबबाट संस्थाबाट आएर गर्छ भने पनि उसलाई जोड्नु पर्यो, तर पार्टीकै टी सर्ट लाएर गर्नु चाहिँ यो सरासर गलत हो।
हजुर हो, एकदम हो। होइन प्रचारण नै गर्ने हिसाबले त्यो त अलिकति भनौँ न त्यति उपयुक्त देखिएन भन्ने कुरा हो।
त्यो त सरासर गलत हो क्या, त्यसो गर्नुहुन्न क्या, त्यो सरासर गलत हो।
किन भन्दा श्रमदानलाई पार्टीसँग जोड्नु भएन नि त।
हजुर हो,
श्रमदान भनेको त यो नेपाल सम्पूर्ण नेपाल विशुद्ध चिज हो नि।
विशुद्ध चिज हो होइन, यो त राम्रो पवित्र चिज हो नि त श्रमदान भनेको।
अनि श्रमदान गरेर पनि केही माग्ने त, अब त्यो के माग्यो, पार्टीको नाम मागेको त त्यो गलत भयो नि त होइन, त्यो सरासर गलत हो।
पक्कै।
र मलाई लाग्छ उहाँले पनि त्यसो गर्नुभएको जस्तो मलाई लाग्छ होइन। फेरि तपाईँलाई अर्को कुरा मैले के भन्नु पनि चाहेँ भन्दाखेरि आज तपाईँ पत्रकारहरू पनि उहाँलाई किन खोज्नुहुन्छ, किन भन्दाखेरि उहाँको इमान्दारिताले मात्र है। फेरि न तपाईँले उहाँलाई चिकन तन्दुरी खुवाउनुहुन्छ, न चिया खुवाउनुहुन्छ, न पैसा दिनुहुन्छ, तपाईँ थाहै छ त अनि सबै होइन।
एकदम एकदम हो हो हो।
म त 4-5 चोटि भेटिसकेँ, एक कप चिया त खाउँ भन्दैन साथी, भएको कुरो क्या त, ब्ल्याक टी पनि खाउँ भन्दैन, सिधा कुरो प्रश्न भनिदिएको होइन।
हजुर हो नि, हजुर हो।
त्यसले गर्दाखेरि
ग्रिन टीमा त जाँदाखेरि यसो ग्रिन टी त खानु होला नि सन्तोष
होइन, त्यो पनि खाउँ सन्तोषी पनि भनेन मलाई त, त्यस्तो यस्तो व्यस्तमा क्या, त्यो छैन उहाँमा।
है।
फेरि कसैलाई पनि भन्दैन क्या उहाँले, जो आए पनि चिया खाउँ भन्दै भन्दैन, अचम्मको हेबिट छ क्या।
है, कतिलाई खुवाउनु होइन, भेट्न पनि आएको आएकै छन् फेरि।
होइन होइन, उहाँको नेचरै त्यस्तो टाइपको क्या, अचम्म नि होइन।
सही कुरा हो।
फेरि तपाईँ सबैलाई सम्मान बराबर क्या, उहाँ सबैलाई बराबर हेर्नुहुन्छ होइन।
होइन, उहाँकोमा त हामीले अब चाहिँ भनौँ न चरित्र अथवा उसमा त निष्पक्ष हुनुहुन्छ पक्कै पनि, तर अब जस्तो भनौँ न पार्टीका अन्य गतिविधिहरूमा यी चिजहरू देख्दाखेरि चाहिँ भविष्यमा हुने नजरिया अलिकति मान्छेको गलत जान्छ भन्ने मात्रै उठ्न खोजे हो।
सर यस्तो छ, म तपाईँलाई भने नि उहाँमा खासै खोट छैन र खोट छँदा पनि छैन क्या, तर उहाँबाट जो छानेर आएको हुन्छ नि उहाँहरू चाहिँ सुध्रिन आवश्यक छ है, धेरै सुध्रिन आवश्यक छ।
एकदम
मैले बारम्बार भनिरहेको छु, कोही अलिकति प्राउडी टाइपको छ, अलिकति कोअर्डिनेसन गर्दाखेरि झर्किने टाइपको छ, त्यो चाहिँ उहाँहरूले गरिदिनु भएन। किनभने तपाईँ हर्क साम्पाङ होइन नि त, या त हर्क साम्पाङको ब्रान्डलाई मान्छेले त्यो सम्मान गरिरहेको छ।
एकदम हो, त्यही हो, त्यही
तपाईँ यसरी के थोडा केटाहरू राम्रो भएर भोट दिएको हो?
हो।
होइन,
उहाँहरूले जित्नु पनि तपाईँको हर्क साम्पाङलाई नै हेरेर गर्नुभएको हो क्या,
यहाँ जति भोट पाएको छ नि एक मात्र हर्क साम्पाङ पाएर भोट जितेको छ, त्यो कुरा ग्यारेन्टी हो होइन। तपाईँहरू उहाँको नाम बाहिर बाहिर जाएर भोट लगाउनुहोस् त, 2 भोट पनि पाउनुहुन्न, सिधा कुरो हो त, म स्पष्ट बोलिदिन्छु त, भएको कुरो।
पाउँदैन। सही।
त्यसले गर्दाखेरि हर्क साम्पाङ भनेको चाहिँ एकदम अब अहिले जसले पनि खोज्छ क्या, कस्तो रहेछ मान्छे के रहेछ भन्दाखेरि उसको सबैभन्दा ठुलो प्लस पोइन्ट चाहिँ नि भेरी सिम्पल, भेरी सिम्पल, अनि एकदम
हजुर भन्नुभयो नि उहाँले लिभिङ सिम्पल, अब डुइङ होइन, के अरे हाई डुइङ भन्नुभयो नि होइन।
सर सिम्पल पनि भयो, अनि जनतासँग भिज्ने क्या सर। अझै जनताको भनौँ न निम्न वर्गका धनीहरू त छँदैछन् भन्नुहुन्छ उहाँ,
हजुर हो। वास्तवमा तपाईँको चाहिँ अब नेतामा हुनुपर्ने गुण भनेको त्यो हो क्या।
त्यो त हो त।
आज तपाईँको दलहरूको नेतालाई भेट्नलाई बिचमा तपाईँको ठुलो एउटा चाहिँ मास छ, त्यो मासले गर्दाखेरि भुइँ मान्छेसँग मतदातासँग कहिले पनि नेताको भेट हुन पाएन।
तपाईँलाई अब भन्नु धरानमा गएको थिएँ अस्ति, धरानमा उहाँलाई भेट्छु छिटो गरेको त है, साथीले झन् पछि ब्याक गरिदियो मलाई क्या। त्यहाँ पोच लाएर मसँग भेट्नु जानुभयो नि, तब झन् उहाँले भेट्नु चाहनुहुन्न, बरु तपाईँ क्यामेराले आफै भेट्नु जानुभयो भने होइन, तपाईँलाई सिधै भनिदिनुहुन्छ उहाँले होइन।
ए त्यस्तो छ है, हो।
जसले चुर्ती फुर्ती गर्छ, जसले पोच पावर लाउनु खोज्छ नि, त्यो मान्छेलाई उहाँ ड्याम केयर दिनुहुन्छ क्या, त्यति चाहिँ उहाँमा छ।
पक्कै पनि।
अब उदाहरणको लागि नि समानुपातिकमा ल हेर्नुहोस् त, जब चाटा होइन, आफै तपाईँ विचार गर्नुहोस् न, यो न्याय हो कि होइन भन्नुहोस् त लु।
हजुर हो।
चौधरी हाम्रो होइन, तपाईँको अब दलित हेर्नुहोस्, कर्णालीको हेर्नुहोस्, खसारे हेर्नुहोस्, भागै यति हो क्या, कति दिन त अनि।
सन्तोषजी, एउटा कुरा तपाईँले यो भन्दै गर्दा नि मैले तपाईँलाई चाहिँ अब भनौँ न निर्धक्क नमानिकन एउटा कुरा भन्दाखेरि चाहिँ जुन पूर्ण लिम्बूजीलाई उहाँले तपाईँको चाहिँ समानुपातिकमा अरू छान्नुभन्दा अगाडि नै उहाँले घोषणा गर्नुभयो नि, त्यसमा चाहिँ अलिकति विमति छ कि जस्तो लाग्छ क्या।
सर यस्तो थियो क्या होइन, त्यतिखेर अर्को एउटा विष्टजी हुनुहुन्थ्यो, विष्टजी र एकजना त उहाँ पनि खसारे पर्नुभयो होला, अर्को एकजना पनि हुनुहुन्थ्यो, फेरि महिला 33% पनि पुऱ्याउनु भएकोले गर्दाखेरि विष्टजी हट्नुभयो होइन।
हजुर।
अनि उहाँको चाहिँ केमा ठुलो योगदान रह्यो भन्दाखेरि त्यत्रो त्यति इन्फ्रास्ट्रक्चर बन्यो नि त, एउटा तपाईँको सोल्जर्सप्रति सम्मान स्वरूप पनि त्यो राखेको भयो। फेरि उहाँ राई पनि पर्नु भएन, लिम्बू क्याटेगोरीको पर्नुभयो र अब्बल सबैभन्दा लागेको व्यक्ति पनि पर्नुभयो क्या इमान्दारपूर्वक।
हजुर। अनि त्यसो हो भने उहाँको नियतमा त्यो त खोट देखिएन होइन, तैपनि तपाईँको उहाँले चाहिँ अत्याधिक सहयोगहरू जुटाएको आदि इत्यादि भन्दाखेरि त अलिकति चाहिँ कता कता यो भएकै मान्छेलाई दिने रहेछ कि भन्ने पनि कतै अलिकति जान्छ कि भन्ने मात्रै कुराकानी हो
होइन, त्यो त तपाईँको प्रश्नमा एकदम सही छ।
होइन। ए मैले पनि चाहिँ कहीँबाट कोअर्डिनेसन गरेर भोलि सन्तोषजीले नि 10 करोड जति कहीँबाट कोअर्डिनेसन गरेर ल्याइदियो भने तपाईँलाई पनि समानुपातिकमा सांसद माननीय बनाउने त भन्ने खालको कुराहरू पनि आउँछ भन्ने कुरा हो नि।
तर अब सरलाई मैले एउटा भने, धरानमा आजसम्म हर्क साम्पाङजी जुन रेसमा उठ्नुभयो नि, त्यो रेसको बेस लाइन भनेको चाहिँ सत्य है। फेरि यो बेस लाइन भनेको चाहिँ त्यहाँको ब्रिटिस लाउरे, सिङ्गापुर लाउरे, इन्डियन लाउरे, भुपूहरूको बेसमै भएर उहाँले त्यत्रो काम चाहिँ गर्न सक्नु भएको हो के।
ए
पानी ल्याउनु त्यत्रो गर्नुभयो नि त, राइट, त्यत्रो स्ट्रक्चर बनाउनु भयो होइन।
हजुर हो।
त्यसको मतलब त्यस्तो मान्छेलाई मात्र हुन्छ भनेको होइन नि त।
ए डे वानदेखि उहाँहरूको सपोर्ट छ भन्न खोज्नु भएको।
फेरि एउटा कुरा त्यो पनि भयो, अनि त्यत्रो सोल्जरलाई सम्मान पनि भयो, तीमाथि लिम्बू समुदायलाई पनि सम्मान भयो, सबैलाई मिलाउँदाखेरि उहाँ पर्नु भएको हो।
ओके।
फेरि उहाँ योग्य र दक्ष पनि हुन्छ, फेरि क्याप्टेन जस्तो मान्छे होइन, सबैमा तपाईँको इन्जिनियरिङ भ्युज कन्सेप्ट पनि भएको उहाँसँग, दक्ष पनि भएको, ट्यालेन्ट पनि भएको, त्यो आधारमा चाहिँ उहाँलाई छानिएको होइन, त्यो चाहिँ त्यस्तो भएको हो।
हजुर ओके।
त्यसले गर्दा चाहिँ उहाँहरूले सम्मान स्वरूप सबै कुरा मिलेको हुँदाखेरि उहाँ छानिएको है सर।
अनि ठिक छ, हजुरले भनेको त अब एकदमै पक्कै पनि अब त्यहाँ समानुपातिकमा जानुपर्ने मान्छे त एकदमै दक्ष मान्छे जाँदा राम्रो नै हो। खैर तपाईँको समानुपातिक भनेको अलिकति पिछडिएको क्षेत्र जहाँबाट निर्वाचन लड्न सकिँदैन, जसको पहुँच छैन, ती मान्छेहरूलाई समेट्ने हो। तर खैर अरू ठाउँमा भन्दा चाहिँ हर्कजीको के हदसम्म राम्रै समानुपातिक आएको छ।
अब
त्यत्रो रासोपामा त्यत्रो भोटिङ आउँदा पनि तपाईँको राई लिम्बू समेटिएन, फेरि यता तपाईँको चाहिँ होइन अब मगर पनि समेटिएन, तामाङमा आशिका तामाङ एकजना प्रत्यक्षमा उठ्नुभयो, अरू 5-6 जना आउनु भएको छ होइन।
मगर हो त
भनेपछि उहाँले माफी पनि माग्नुभयो स्टेजबाट। त्योभन्दा तर हर्कजीले अलिकति चाहिँ अब त्यो छानिएकोमा
होइन सर, उहाँ त कस्तो भने नि रवि लामिछाने मलाई किन मन पर्दैन भन्ने, उहाँ मुखले चाहिँ मिठो बोल्नुहुन्छ, व्यवहारमा छैन क्या, त्यसरी मन पर्दैन। तर बालेन शाहलाई चाहिँ फेरि अलिक अर्को रूपमा हेर्छु क्या म।
हजुर हो,
उहाँको चाहिँ कस्तो चाहिँ मिठो बोलिदिने, मान्छेलाई खुसी बनाउने, अनि भित्रभित्र चाहिँ काट्ने क्या, यो प्रविधि चाहिँ we don't like क्या, हो कि होइन?
एकदम
गर्ने मान्छेले त के को त्यो भनिराख्नु पर्यो, खोजेर ल्याउँदा भइहाल्यो त, उही त सभापति हो नि, निष्पक्ष राख्दा भइहाल्यो त लिएर होइन।
निष्पक्ष राख्दा नि भइहाल्थ्यो होइन, भएकोलाई फिर्ता बोलाएर अर्को राख्दा पनि केही समस्या भएन,
त्यसो भए त के भयो त अनि? फेरि तपाईँ 48% भोट त प्रदेश नम्बर 1बाट आएको हो नि त, त्यो समुदायबाट त राई लिम्बू मगर सबभन्दा बढी होइन प्रदेश नम्बर 1मा भोट दिएको कसले त अनि?
आएको छ। अनि त्यही त हो।
48% भोट त्यहाँबाट आएको त भोट कता गयो त अनि? सम्मान त हुन्न। उहाँहरूको सामाङज्यूले 600-700 आएको भोटको कर्णालीकोलाई त तपाईँको बनाइदिनु भएको छ अनि त्यसले गर्दाखेरि अलिकति मान्छेको बोली भन्दा पनि काम हुनु पऱ्यो क्या, अनि मान्छेले गर्ने हो नि, नियत सफा हुनु पऱ्यो नि त।
हजुर हो, नियत पनि सफा हुनु पर्यो। खै महत्त्वपूर्ण सम्मान राखिदिनु भयो हजुर,
अझ होइन, अझै तपाईँ हामी त यो देशको भूमिपुत्र हो नि त, होइन सर?
एकदम एकदम
अनि तपाईँ हाम्रै अस्तित्वलाई चाहिँ उहाँले डाउन गर्नुहुन्छ भने थोरै हामी मान्छौँ, सरासर गलत हो नि त। त्यसलाई उहाँले निष्पक्ष रूपमा चाहिँ अगाडि सारिदिनु पऱ्यो के।
एकदम हो
उहाँ जस्तो व्यक्तिले त भनेर होइन, गरेर देखाउनु पऱ्यो होइन, गरेर देखाउनु पऱ्यो। त्यसैले गर्दाखेरि अझै उहाँलाई सुध्रिने के भन्छ, तपाईँ त धेरै भाग्यमानी, किनभने तपाईँसँग बालेन शाह जोडेको छ, त्यसको सभापति भएर यत्रो तपाईँ हाँक्दै हुनुहुन्छ नि, त्यसैले गर्दाखेरि तपाईँमा सुध्रिनु धेरै आवश्यक छ रविजी।
हजुर हो नि।
हस् त, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।